अब म चितवन चाहिँ किन जान लागेको भने नि, ग्रोथ व्यापार मल्टी मेसिनरी कम्पनीले ललिपप बनाउने मेसिन, कुरकुरे बनाउने मेसिन, गार्लिक पिलिङ मेसिन, भाँडा माझ्ने ग्रिन प्याड काट्ने मेसिनहरू उत्पादन गर्दो रहेछ। करिब 5 घण्टाको यात्रापछि युवाहरू विदेश जान नपरोस्, स्वदेशमै रोजगारी सिर्जना गर्न सकियोस् भन्ने उद्देश्यले खोलिएको ग्रोथ व्यापार मल्टी मेसिनरी कम्पनीको चितवन शाखामा म पुगेँ।
हामीले सानैदेखि ललिपप खाइरहेको हुन्छौँ है, तर ललिपप कसरी बनाउने भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। ठ्याक्कै मलाई पनि यो म बच्चै बेलादेखि खाएको चिज कसरी बनाउँदो रहेछ त भनेर बुझ्नको लागि पनि खासमा म चितवन आइपुगेको छु है।
म चितवन आएर ललिपप बनाउने सबै प्रोसेसहरू हेरे तापनि मलाई यसको बारेमा एक्सप्लेन गर्न आउँदैन। यदि तपाईँहरू पनि बनाउन चाहन्छ, घरेलु उद्योगहरू सञ्चालन गर्न चाहनुहुन्छ भने मैले तपाईँहरूलाई फोन नम्बर राखिदिन्छु, सबै उहाँहरूलाई फोन गरेर सोध्न पनि सक्नुहुन्छ। ट्रेनिङको पनि व्यवस्था छ, उहाँहरूले ट्रेनिङ पनि दिनुहुन्छ। सो मैले यो भिडियोको अन्तिममा फोन नम्बर राखिदिन्छु, फोन गरेर सबै इन्फर्मेसनहरू लिन सक्नुहुन्छ। ललिपप रेडी भएपछि खाने चाहिँ कसरी हो भन्ने चाहिँ मलाई राम्रोसँग थाहा छ, यसरी हो होइन। यो चाहिँ ललिपपलाई डिफ्रेन्ट डिजाइन दिनको लागि यो मेसिन चाहिने रहेछ। हेर्नु है, यस्तो आकारमा रेडी हुने रहेछ ललिपप। मैले फोन नम्बर राखिदिन्छु, फोन गर्नु होला ल।